जय मसीह। आज 17 जुलाई 2023 तदनुसार 1 साउन 2080 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसॅंग सुरक्षित। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। फिलिप्पी 4:7 लेखिका यहाँ जोड दिनुहुन्छ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो किशोर अवस्थादेखि नै भजन 121 मेरो लागि महत्त्वपूर्ण रहँदै आएको छ। बोर्डिङ स्कुलको प्रत्येक परीक्षाको अन्तिम बिहानी हामीलाई यो पढेर सुनाइन्थ्यो। 8 पद साँच्चै अर्थपूर्ण छ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। किनकि जब विद्यार्थीहरू घर जानै लागेका हुन्थे तब उनीहरू उत्साहित हुन्थे र यी शब्दहरूले उनीहरूलाई खुसीको अर्थ दिन्थ्यो। केही वर्षपछि म र मेरो श्रीमानले भजन 121लाई हाम्रो विवाह सेवाको लागि चुनेका थियौँ। हामीले नयाँ जीवन सुरु गर्न लाग्दा कति आनन्ददायी र आश्वस्त शब्दहरू परमेश्वरको प्रतिज्ञा परमप्रभु तिम्रो रक्षक हुनुहुन्छले त्यसपछि हामीलाई धेरै पटक स्थिर बनाएको थियो, विशेष गरी जब हामी विदेशमा दुर्गम क्षेत्रमा बसेका थियौँ। अहिले म वृद्ध भएँ। मेरो श्रीमान र एकजना मेरो छोरो परमेश्वरको घरमा गइसकेको अवस्था छ। मलाई भजन 121 पहिलेभन्दा धेरै अझ मूल्यवान भएको छ। अहिले कहिलेकाहीँ चुनौतीहरू मैले सम्हाल्न सक्ने भन्दा ठुलो देखिन्छ, तर त्यसपछि म परमेश्वरको कोमल ताजापनलाई सुन्छु र म मेरो हृदयलाई सुरक्षित राख्न सक्छु र मेरा चिन्ताहरू कम हुँदै जान्छन्। परमेश्वरले मलाई वर्षौंदेखि वचनद्वारा सम्हालिराख्नु भएको छ र सम्हाली राख्नु नै हुनेछ। आमेन। आजको विचार, परमेश्वरले मसँग सधैँ रहने प्रतिज्ञा गर्नुभएको छ। प्रार्थना। प्यारो परमेश्वर, हामी आफैलाई तपाईँमा सुम्पन्छौँ। जे जस्तो अवस्था आए तापनि तपाईँको उपस्थितिमा हामीलाई सुरक्षित राख्नुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका Ellen M Brown, Scotland, UK। आजको प्रार्थनाको विषय नवविवाहित दम्पतिहरूको निम्ति।